कथा छोटो प्रेमको मिठो उपहार। लेखक –निरज राज सुवेदी। दिन ढल्दैछ। जति जति दिन ढल्दै जाँदैछ उति उति विनोदको छटपट्टि बढ्दैछ। ऊ बारम्बार हातको घडी हेर्छ। अफिस समय सक्न अझै 25 मिनट बाँकी छ। विनोदलाई यो 25 मिनट 25 घण्टा झैँ लागिरहेको छ। ऊ कहिले अफिस कोठाबाट निस्केर यताउता गर्छ, पुनः अफिस कोठामा छिर्छ, फेरि नाडीको घडीमा नजर पुर्याउँछ। भर्खर 5 मिनट मात्र बितेको रहेछ, अझै 20 मिनट बिताउनु छ। खल्तीबाट मोबाइल निकालेर फेसबुकमा भुलिन खोज्छ। आँखा भुलिए पनि मन भुल्न सकिरहेको हुँदैन। उसको बुढी औँला फेसबुकका पानाहरू माथि माथि सार्दै मनलाई त्यसैमा थिर गराउने प्रयास गर्छ, तर असफल हुन्छ। पटक पटक प्रयास गर्दा पनि असफल भएपछि विनोदले फोन बन्द गर्छ। जिउ तनक्क तन्काएर हाई काट्छ। अझै 10 मिनट बाँकी रहेको कुरा घडी हेरेर थाहा पाउँछ। ऊ सिटबाट जुरुक्क उठ्छ, दुवै खल्तीमा हात हालेर बिस्तारै अफिस कोठाबाट निस्कन्छ र वासरुमतिर लाग्छ। वासरुममा केही मिनट अलमल गरेपछि गीत सुसेल्दै अलि सुस्त गतिमा ऊ अफिसको मूल ढोकामा आइपुग्छ, जहाँ औँलाले थिचेर हाजिर गर्ने मेसिन जडान गरिएको छ। त्यहीँ उसकै कार्यालयको सहकर्मीसँग भेट हुन्छ। उनै सहकर्मीसँग गफगाफमै बाँकी रहेको समय बिताउँछ। अर्का सहकर्मी आएर बुढी औँलाले थिचेर हाजिरी जनाउँछ अनि उनीहरूलाई बाई बाई गर्दै निस्किन्छ। त्यसपछि विनोदले फटाफट बुढी औँलाले थिचेर आफ्नो पनि हाजिरी जनाउँछ र कसैसँग बिदाबारी समेत नभई मोटरसाइकल स्टार्ट गरेर अफिस कम्पाउन्डबाट निस्कन्छ। कार्यालयबाट घर फर्कने बेलुकाको समय। सडकको भिडभाड अनि सवारीको जामलाई पार गर्दै विनोद पुग्छ आफ्नो गन्तव्यमा। विनोदको गन्तव्य थियो सहरको भित्री गल्लीको पुरानो घरमा रहेको भट्टी पसल। डल्ली साउनीको भट्टी पसल, यही नामले चर्चित छ यो भट्टी पसल। रक्सी प्रेमीहरू खानपिन र गफगाफमा व्यस्त भइसकेका थिए। चुरोटको धुवाँले भट्टी पसलको सानो कोठा भरिएको थियो। एकातिर चुरोटको धुवाँ, अर्कोतिर बुटन, सेकुवा जस्ता परिकार फ्राई गरेको तेलको धुवाँ, रक्सी, बियर अनि विभिन्न प्रकारका शीतनको गन्ध। त्यही गन्धमा स्वर्गीय आनन्द लिइरहेका छन् रक्सी प्रेमीहरू। रक्सीको नसामा कोही आफ्नो पीडा पोखिरहेका छन्, कोही चुपचाप मौन भएर पिइरहेका छन्। विनोद फटाफट भट्टीको ढोकामा उभिन पुग्छ। भित्र निरन्तर उठिरहेका गन्धले विनोदलाई आनन्दित तुल्याउँछ। रातको अन्धकारले काठमाडौँलाई छोप्दै गइरहेको छ। डल्ली साउनीको श्रीमान आज पनि त्यही कुनामा बसेर स्टिलको गिलासमा लोकल रक्सी घुट्क्याउँदैछ। हुन त लोग्नेलाई देखि सहन्न डल्ली साउनीले बसी बसी 4-5 गिलास पिउँछ। पिउन पाएन भने रिसले सबैको सामुन्ने डल्ली साउनीलाई तत्था नाम मुख छाड्दै गाली गर्छ। ऊ रक्सी पिउँदै डल्ली साउनीमा आँखा गडाई बस्छ, सिसी क्यामेरा झैँ, जसले भिडियो मात्र होइन अडियो पनि रेकर्ड गरिरहेको हुन्छ। राति भट्टी बन्द गरेर उनीहरू ओछ्यानमा पुगे लगत्तै डल्ली साउनीको लोग्ने हतार हतार आफू पनि नाङ्गिन्छ र डल्ली साउनीलाई पनि नङ्गाउँछ। साउनीको नाङ्गो शरीर ओछ्यानमा उत्तानो परेर लडिरहेको हुन्छ। उनको जड्या लोग्ने आक्रोशित नजरले निहालेर शिरदेखि पाउसम्म हेर्छ अनि पूर्ण उत्तेजित भएर दिनभरिको आक्रोश पोख्दै पुरुषार्थको प्रदर्शनमा उत्रन अघि बढ्छ। तर युद्ध क्षेत्रमा प्रवेश गर्न नपाउँदै परास्त हुन्छ। घाइते झैँ शिथिल भएर लड्छ। डल्ली साउनी निर्जीव प्रस्तर शिला झैँ ओछ्यानमा लडिरहेकी हुन्छन्। यो उनीहरूको दैनिकी नै हो। यसकारण पनि उनीहरूको सन्तानको इच्छा पुरा हुन सकेको छैन। अब त परिवारको नाममा उनीहरू श्रीमान श्रीमती बाहेक अरू कोही छैन। श्रीमानबाट सन्तानको आशा पनि पुरा नहुने र रमाउने उमेर पनि बित्न थालेको देखेपछि डल्ली साउनी पनि सन्तान खेलाउने आफ्नो चाहनालाई मारेर बाँच्नको लागि जीविका चलाउँदैछिन्। भट्टीको ढोकामा उभिएको विनोदको नाकले लोकल रक्सीको साथमा भुटन, सेकुवा लगायतका परिकारहरूको मिश्रित गन्धको अनुभव गर्छ। उसलाई त्यो गन्ध कुनै सुन्दर फुलको बास्ना झैँ लाग्छ। बल्ल विनोदको मन शान्त हुन्छ, प्रफुल्लित हुन्छ, किनकि त्यही गन्ध उसले डल्ली साउनीको शरीरमा पाउने गरेको छ।
त्यसकारण पनि ऊ हरेक दिन दिन ढल्दै गएपछि त्यहाँ पुग्न हतारिने गर्छ। गत केही समयदेखि उसले यो कार्यलाई नबिराई निरन्तरता दिँदै आएको छ। डल्ली साउनीको नजर ढोकामा उभिएको विनोदमा पर्छ। आज ढोकैबाट बास्ना मात्रै लिएर फर्कने विचार छ कि क्या हो हिरोको, भन्दै साउनीले प्रश्न गरिन्। साउनीको प्रश्न सुनेर विनोद साउनीतिर लज्जालु मुस्कान फाल्दै सरासर भट्टीभित्र पस्छ र सदाझैँ कुनाको टेबलमा गएर बस्छ, जहाँ बसेर साउनीलाई निहाल्न सहज हुने गर्दछ। त्यसकारण पनि उसले यही स्थानलाई रोज्ने गरेको हो। साउनी पनि त्यो स्थान विनोदकै लागि ओगटेर राख्ने गर्छिन्। ऊ मोहनी मन्त्रले तानिए झैँ साउनीतिर तानिएको छ। विगत केही समयदेखि साउनी पनि उसलाई अलि विशेष रूपमा सेवा दिन थालेकी छिन्। उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ प्रवेश गरेको थियो विनोद। काठमाडौँको महँगीको कारण उसले पढाइको साथसाथै रोजगारी पनि सुरु गर्यो। एक दिन उसको साथीको विदेश जाने भिसा लाग्यो। त्यही खुसी मनाउन साथीले विनोदलाई त्यही भट्टीमा पुर्यायो। त्यहाँ खानपिनको क्रममा लोकल रक्सीले रमरम पार्न थाल्यो। त्यही बेला विनोदको नजर डल्ली साउनीमा टाँसियो। गोरो, अलि मोटो, अलि अग्लो, कता कता नमिलेको अलि भद्दा जस्तो शरीर विनोदलाई सुन्दर लाग्न थाल्यो। साउनीको शरीरबाट आउने गन्ध उसलाई मिठो लाग्न थाल्यो। त्यसपछि विनोद यो भट्टीको नियमित ग्राहक बन्दै गयो। साउनी पनि विनोदतिर बिस्तारै बिस्तारै आकर्षित हुँदै गइन्। गोप्य रूपमा उनीहरू दुई बीचको मित्रताको गाँठो कसिँदै गयो। हरेक दिन डल्ली साउनी लोकल रक्सीको साथमा विनोदको लागि मिठा मिठा सितनहरू तयार गरेर राख्न थालेकी छिन्। त्यो दिन साउनीको माया विनोदप्रति अलि बढी नै जागेर हो या अरू कुनै पीरले हो, विनोदलाई रक्सीको मात्रा अरू दिनको भन्दा अलि बढी नै भएछ। विनोद उठेर डेढासम्म जाने अवस्था थिएन। रात बित्दैछ। रक्सीले लट्ठिएका ग्राहकहरू एक एक गरेर त्यहाँबाट निस्कँदैछन्। साउनी गुपचुप माथिल्लो तल्लामा रहेको स्टोर कोठाको छेउमा विनोदको लागि ओछ्यान तयार गर्छिन्। फटाफट तल पसलमा झर्छिन्। यति नै बेला उनको लोग्ने उठेर भित्ताको सहारा लिँदै पसल पछाडिको अँध्यारो चेपमा रहेको चर्पीतिर लाग्छ। यही मौका छोप्दै साउनीले विनोदलाई त्यही स्टोर कोठामा पुर्याउँछिन् र उनको लागि तयार पारेको ओछ्यानमा सुताएर बाहिरबाट ढोका बन्द गर्छिन् अनि पसल बन्द गर्न तल झर्छिन्। बाँकी रहेका एक दुई ग्राहक पनि साउनीको हातमा पैसा बुझाएर निस्कन्छन्। साउनी थन्को मनको गर्नतिर लाग्छिन्। उनको झण्या लोग्ने भित्ताकै सहारामा चर्पीबाट निस्कन्छ अनि साउनीलाई मुख छाडेर गाली गर्दै छिटो सुत्न आइज भनेर सुत्ने कोठातिर लाग्छ। साउनी फटाफट पसल बन्द गर्छिन्। आफ्नो थकित शरीरलाई मुढा झैँ ओछ्यानमा लोग्नेको सामुन्ने लडाउँछिन्। साउनीको शरीर आफ्नो सामुन्ने लडे लगत्तै उनको लोग्ने पुरुषार्थ प्रदर्शनमा ओर्लन्छ। तर आज पनि युद्ध क्षेत्रमा प्रवेश गर्न नपाउँदै घाइते भएर लड्छ। यति बेला विनोदको तस्बिर डल्ली साउनीको आँखा अगाडि झलझली आउँछ। साउनीको चाहना झनै तीव्र हुन्छ। उनी आफूलाई सम्हाल्न सक्दिनन्। मध्यरात बितिसकेको हुन्छ। साउनी अर्धनग्न अवस्थामा स्टोर कोठामा पस्छिन्, जहाँ उनले विनोदलाई सुताएकी हुन्छन्। विनोद मस्त निन्द्रामा छ। साउनीले बिस्तारै स्टोर कोठाको ढोका भित्रबाट बन्द गर्छिन्। विनोदसँगै छेउमा ढल्किन्छन्। सँगै ढल्किएपछि डल्ली साउनी प्यास मेटाउन झनै आतुर हुन्छन्। भोकोले केरा नङ्ग्याए झैँ विनोदलाई नङ्ग्याउन सुरु गर्छिन्। आफ्नो शरीरमा बाँकी रहेको कपडा पनि खोलेर फ्याँक्छिन्, जुन उनको उत्तेजनालाई बाधा पारिरहेको थियो। विनोद माथि सवार हुन्छन्। उनी विनोदलाई जगाउन चाहन्छन्। विनोदको शरीरमा गर्मी ल्याउन चाहन्छन्। डल्ली साउनीको शरीरको गर्मी बिस्तारै बिस्तारै विनोदको शरीरमा सर्दै जान्छ। हट्टाकट्टा जवान ठिटो विपरीत लिङ्गीको न्यानो स्पर्शले शक्तिको सञ्चार हुन्छ। शक्तिले सीमा नाग्छ। त्यही नागिएको सीमामा नै उनीहरू रमाएका हुन्छन्। रात झन वासनामय भइदिन्छ। दुवैले एकअर्कालाई आफूमा समर्पित गर्छन्। दुवैको चाहना पूरा हुन्छ। साउनीको शरीर तृप्त हुन्छ, तर मन तृप्त हुँदैन। विनोदप्रति निकै माया जाग्छ। उनले विनोदकै अँगालोमा त्यो रात बिताउँछिन्। भोलिपल्ट बिहानीको झिसमिसेमै विनोद त्यहाँबाट निस्कन्छ। यसरी उनीहरूको गोप्य मिलन पटक पटक भइरहन्छ। तर केही दिनपछि अचानक उनीहरूको गोप्य मिलन पातलिँदै जान्छ र केही समय पश्चात विनोद भट्टीमा देखा पर्न छाड्छ।
सायद विनोदको छटपटीको म्याद पुगिसकेको हुन्छ, तर डल्ली साउनीको प्रतीक्षा भने जारी नै रहन्छ। जति जति प्रतीक्षाको घडी बढ्दै जान्छ, त्यति त्यति विनोदलाई भेट्ने साउनीको चाहना तीव्र हुँदै जान्छ। उनी एकपटक मात्रै भए पनि विनोदलाई भेटेर धन्यवाद दिन चाहन्छन्, किनकि विनोदकै कारण उनी गर्भवती भएकी छिन्। पटक पटक फोन सम्पर्कको प्रयास गर्छिन्, तर फोन सम्पर्क हुन सक्दैन। सायद विनोदले फोन नम्बर परिवर्तन गरेको हुन सक्छ। केही समयपछि कसै मार्फत डल्ली साउनीले खबर पाउँछिन् कि विनोद आफूले काम गर्ने गरेको कार्यालयकै एक महिला कर्मचारीसँग विवाह गरेर विदेशतिर लाग्यो। यो खबरले साउनीलाई निकै ठुलो चोट लाग्छ। सबै शून्य झैँ लाग्छ। उनी त्यहाँ बस्न चाहँदिनन्। अब बच्चाको लागि भए पनि नयाँ जीवन सुरु गर्ने उद्देश्यका साथ सबै बेचबिखन गरेर उनै जड्या लोग्नेको साथमा गाउँ फर्कन रात्रि बसमा सवार हुन्छिन्। डल्ली साउनी गर्भवती भएको खबर पाएदेखि उनको जड्या लोग्नेमा परिवर्तन देखिन थालेको छ, किनकि आफू उनै लोग्नेको कारण गर्भवती भएको कुराको विश्वास दिलाउन उनी सफल भएकी छिन्। यसकारण पनि डल्ली साउनीको श्रीमान नयाँ जीवनको सुरुवातको लागि डल्ली साउनीलाई साथ दिन थालेका छन्। डल्ली साउनी भने विगतका सबै घटनालाई बिर्सिएर नयाँ जीवनको सुखद योजना बुन्दै लोग्नेको काँधमा टाउको बिसाएकी हुन्छिन्। छोटो प्रेमको मिठो उपहार बोकेकी डल्ली साउनी सवार रात्रि बस आफ्नै रफ्तारमा गुड्दै काठमाडौँको सिमाना कटेर पर अँध्यारोमा ओझेल हुँदै जान्छ।